नेपाल आज हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ चर्चित गायिका कोमल ओली। यहाँ अहिले राप्रपामा राजनीतिमा पनि सक्रिय भइसक्नु भएको छ। आज हामी राप्रपाको महाधिवेशनमा छौँ र यसै प्रसङ्गमा कोमल दिदीसँग कुरा गर्दैछौँ। स्वागत छ दिदी यहाँ नेपाल आज।
धेरै धेरै धन्यवाद। नेपाल आज हेरिरहनुभएका सबैजना दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार अनि राष्ट्रवादी अभिवादन।
दिदी, कति समयको खर्च लाग्यो रेडी हुनलाई यहाँ आज?
आज त टाइम लागेन, किनभने चाहिँ म साडी पहिला पनि लगाउँछु, त्यस कारणले गर्दाखेरि मलाई साडी लगाउनलाई मात्रै खासै समय लाग्दैन।
अनि दिदी, कतिको व्यस्तता छ महाधिवेशन, कतिको लागिरहेछ यहाँलाई?
एकदम लागिरहेछ, रमाइलो भइरहेछ। हाम्रो यो पर्व पनि हो, चाड हो। महाधिवेशन भनेको कुनै पनि राजनैतिक दलको एउटा पर्व हो। त्यस कारणले अधिराज्यबाटै देशभरिबाटै प्रतिनिधिहरू आउनु भएको छ। सबैसँग भेटघाट भयो, सबैसँग चिना परिचय भयो। यो हाम्रो पार्टीको लागि र राजनीति गर्ने मान्छेहरूको लागि एकदम राम्रो मञ्च हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी रमाइलो गरिरहेछौँ, अब उम्मेदवारी दिँदैछौँ अनि चुनावमा हामी भोट पनि हाल्दैछौँ। त्यस कारणले गर्दाखेरि रमाइलो भइरहेछ।
कुन पदको लागि उम्मेदवारी दिनुभएको छ?
यसमा चाहिँ हाम्रो पार्टीको एउटा विधान छ, एउटा नीति छ, यो सिद्धान्त छ। यसमा चाहिँ पार्टी अध्यक्ष र केन्द्रीय सदस्यको मात्रै निर्वाचन हुन्छ। त्यो हिसाबले चाहिँ म केन्द्रीय सदस्यमा निर्वाचनको लागि उम्मेदवार उठेको छु।
दिदी, धेरै हुनुहुन्छ केन्द्रीय सदस्य त यहाँ उम्मेदवार रहने होइन, कतिको प्रतिस्पर्धी छ यहाँलाई, कतिको गाह्रो छ अहिलेलाई यहाँ चुनावमा अलिकति आफूलाई हुन्छ नि पुष्टि गर्नको लागि
चुनाव चाहिँ त्यति पनि कहिले पनि यसलाई चाहिँ हल्का रूपमा आकलन गर्नु हुँदैन। चुनाव भन्ने कुरा चाहिँ नि जबसम्म मतको निश्चितता सुनिश्चितता हुँदैन तबसम्म थाहा हुँदैन। तर पनि म चाहिँ सर्वाधिक मतले विजयी हुन्छु भन्ने मलाई आशा छ।
भन्ने आशा छ या त्यसको लागि कुनै तयारी के छ तपाईँको आफ्नै हुन्छ नि आफ्नै तयारी?
म एकदम तयारीमा छु। के तयारीमा छु भने म स्वयं व्यक्ति एउटा सक्षम व्यक्ति हुँ यो पार्टीको केन्द्रीय सदस्यको लागि र त्यस कारणले मेरो क्षमता योग्यतालाई भोट हाल्ने हो। म कुनै पनि आरक्षण समूहबाट उठेकी छैन। म खुल्ला प्रतिस्पर्धामा उठेकी छु, जहाँ दाजुभाइहरू पुरुषहरूको पनि सहभागिता छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ मेरो राजनीतिमा चासो पनि हो। पत्रकारिता समयमा मैले लामो समय काम गरेँ, मलाई देशको राजनीतिबारे थाहा छ, अन्तर्राष्ट्रिय राजनीतिको बारेमा ज्ञान छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा लामो समयसम्म पत्रकारिता कलाकारिता गर्दाखेरि देशलाई नजिकबाट चिनेकी छु। त्यस कारणले मेरो उम्मेदवारी यही कारणले पनि चाहिँ नि यहाँहरूले मलाई भोट हाल्नुहुन्छ, मेरो सदस्यहरूले, मेरा प्रतिनिधिहरूले, मेरा पार्षदहरूले मलाई भोट हाल्नुहुन्छ भन्ने नै विश्वास छ।
दिदी, अध्यक्ष पदको लागि त यहाँ प्रकाश चन्द्र लोहनी र हाम्रो कमल थापाजी उठ्नु भएको छ उम्मेदवारमा। अब सदस्यको लागि चयन नै हुनुभयो भने कसलाई भोट दिनुहुन्छ दिदी?
पहिला होइन, सँगै भोट हुन्छ। अध्यक्ष र केन्द्रीय सदस्यको भोट सँगसँगै हुन्छ, एकै पोस्टमा हुन्छ। प्रकाश चन्द्र लोहनीज्यू उठ्ने कुरा त भएको थियो, तर मलाई लाग्दैन उहाँ उठ्नु हुँदैन, किनभने सहमतिमा लगभग गइसकेको छ। र कमल थापा निर्विरोध अध्यक्ष हुँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो श्रद्धेय नेता हो प्रकाश चन्द्र लोहनी। त्यस कारणले गर्दाखेरि हामीलाई नेता चाहिन्छ, काम गर्ने भनेको अध्यक्ष हो, नेताहरूको निर्देशन हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई नेता पनि चाहिन्छ, हामीलाई अध्यक्ष पनि चाहिन्छ। त्यसैले गर्दाखेरि हामी नेताहरू बिनाको पार्टी बनाउन चाहँदैनौँ। त्यस हिसाबले गर्दाखेरि चाहिँ श्रद्धेय नेताहरू पनि हाम्रो लागि आवश्यकता छ।
कतिको महत्त्वाकाङ्क्षी हुनुहुन्छ दिदी अहिले मन्त्री बन्ने कुनै योग्य छ होला त पछि गएर?
अहिले मन्त्री बन्न सक्दिनँ म, किनभने हाम्रो संविधानले अहिले मन्त्री बन्ने अवसर दिएको छैन। जबसम्म संसदीय निर्वाचन हुँदैन तबसम्म मन्त्री बन्न सक्दिनँ। त्यस कारणले बरु छिटोभन्दा छिटो अब स्थानीय तहको निर्वाचन गराउनु पर्यो, त्यसपछि चाहिँ संसदीय निर्वाचन घोषणा गर्नु पर्यो, किनभने संविधान बनिसक्यो। अब पहिलाको प्रतिनिधि सभा संविधान सभा त विघटन भइसक्यो, यो संसदको पनि अब आवश्यकता छैन। त्यस कारणले गर्दा अब फ्रेस क्यान्डिडेटहरू होइन, राजनीतिक दलहरू अब गएर मुलुकलाई दिगो निकास दिनका लागि, मुलुकलाई चाहिँ नि एउटा समृद्धितिर लानको लागि नयाँ फ्रेस क्यान्डिडेटहरू, फ्रेस मान्छेहरू आउन जरुरी छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अबको चुनावमा म प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनाव लड्दैछु, मेरो दाङ क्षेत्र नम्बर 5बाट। त्यस कारणले म जितेर आउँछु। अवश्य पनि हाम्रो पार्टीले नेतृत्व गर्यो भने मन्त्री हुन सक्छु।
दिदी, यो हुन्छ नि राप्रपाले चाहिँ अहिले फेरि सिङ्गललाई मात्रै किन ल्याएको भन्ने प्रश्न उठ्छ नि यहाँ धेरै, के भन्नुहुन्छ यसबारे?
सिङ्गल भन्दा पनि अब के हुन्छ भने म त सिङ्गल नै हुँ, र डेफिनेटली म राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मेरो कतै न कतै आस्था थियो, मेरो श्रद्धा थियो। त्यस कारणले गर्दाखेरि मेरो सहभागिता जुन श्रद्धेय नेता कमल थापाज्यूले नै मलाई अफर गर्नुभयो, उहाँले एनाउन्स घोषणा गरेर मलाई माला लगाइदिनु भयो, त्यो मेरो लागि चाहिँ ठुलो गौरवको कुरा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई विश्वास छ। काम गर्न सक्ने सिङ्गलमा चाहिँ नि कुनै टेन्सन तनाव हुँदैन, पारिवारिक अनि कुनै झमेला हुँदैन, अनि एकदम हृदयबाट देशको सेवा गर्न सकिन्छ। त्यस कारणले गर्दा पनि होला,
एक्लोपन नै आनन्द छ।
त्यो पनि कारण हो।
अब त लम्बिनु भयो नि त दिदी प्रसङ्ग त। अब पहिला त गायनमा चाहिँ सक्रिय भएर लाग्नु भएको थियो, अब राजनीति पनि मोडियो, डबल क्षेत्र छ, अब झन् यो प्रश्न झन् लम्बिँदै जाने भयो नि दिदीलाई।
हो, प्रश्न लम्बिए पनि केही छैन, म छोटो छोटो उत्तर दिँदै जानेछु।
दिदी अन्तिममा केही छ राप्रपाको प्रतिनिधित्व गरेर एउटा सुरिलो दिदीको भोकलबाट गीत सुन्न पाए हुन्थ्यो।
कालो टोपी कालै छ कोट, यो कोमललाई दिनुहोस् है एक भोट।
धन्यवाद दिदी, यहाँलाई सफलताको धेरै धेरै शुभकामना, आगामी दिनमा पनि यस्तै। अन्तिममा केही भन्न चाहनुहुन्छ?
साङ्गीतिक क्षेत्रबाट तपाईँहरूलाई मैले लामो समयसम्म सेवा गरेकी छु। सङ्गीत मेरो रगत रगतमा छ। त्यस कारणले राजनीतिक क्षेत्रमा देशको सेवा गर्नको लागि महिला दिदीबहिनीहरू, युवाहरू सबैको देशको समृद्धिका लागि, सबैको सेवाका लागि उम्मेदवारी दिएकी छु, राजनीतिमा लागेकी छु उम्मेदवारी भन्दा पनि। अनि यो चुनाव लड्नु अथवा चाहिँ यसमा केन्द्रीय सदस्य हुनु यो भनेको केही कुरा होइन। विचार चाहिँ सद्विचार र सत्कर्म गर्ने भावना हुनु पर्यो, कुरा त्यति हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई कहिले पनि मनमा पछुतो हुने अथवा तपाईँहरूलाई पश्चाताप हुने काम कोमल ओलीबाट हुँदैन। त्यस कारणले भित्रबाट हृदयबाट नै राष्ट्रभक्ति, माटो भक्ति, देशभक्ति, जनता भक्तिको सेवा गर्ने प्रयास गर्नेछु।
Thank you दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.